छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज म चिकन ग्रेभीको रेसिपी लिएर आएको छु। यो हामीलाई धेरै नै रिक्वेस्ट आएको थियो। विदेशमा बस्नुहुने भ्युअर्सहरूले पनि आन्टी हजुरले घरमा बनाएको जस्तै बनाउनुहोस् न भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर आज म चिकन ग्रेभीको रेसिपी लिएर आएको छु र यसमा चाहिने सामग्रीहरू के के चाहिन्छ स्क्रिनमा पनि हुन्छ र भिडियोमा म सँगसँगै बनाउन पनि सक्नुहुन्छ। अब सुरु गरौँ हामी चिकन ग्रेभी बनाउनलाई। यो हाम्रो चिकन र यो चिकनमा चाहिने मसलाहरू, ड्राई मसलाहरू। चिकन 400 ग्राम लिएको छु मैले। बेसार, नुन स्वाद अनुसार, ठुलो खुर्सानी 1.5 चम्चा, जिरा 1.5 चम्चा, मरिच आधी चम्चा, ल्वाङ सुकमेल लिएको छु, मेथी यो फुराउनको लागि, अनि दुईटा तेजपत्ता। यति चाहिँ हाम्रो ड्राई मसला भयो। यति सामग्री चाहिँ हाम्रो ग्रेभी बनाउनको लागि। लसुन लिएको छु 5 पोटी, अदुवा सानो टुक्रा, भेडे खुर्सानी दुईटा पनि राख्न लागेको छु, गोलभेडा लिएको छु 6 पिस ठिक्क ठिक्कको, धनियाँ अनि प्याज ठुल्ठुलो दुईटा लिएको छु। यो ग्रेभी बनाउनको लागि प्याज र गोलभेडा चाहिँ अलिक बढी लिनुपर्छ। जिरा पिनो, पानी राखेर पिनो, सजिलो हुन्छ। र अदुवा लसुन नै हालौँ। त्यसै गरी यो ल्वाङ सुकमल पनि यसैमा पिन्ने। यो फुराउनु भए पनि हुन्छ है, फुराउनु भए पनि मिठो हुन्छ। मैले चाहिँ पिनेर हाल्नु छु। हाम्रो मसला रेडी भइसकेको छ। अब कराई बसालौँ, मासु पकाउन सुरु गरौँ। कराई हाम्रो तातिसकेको छ, तेल हालिदिउँ। तेल तातिसकेको छ। हामी सुरुमा मेथी फुराउँछौँ। मेथी कालो भइसकेको छ। यो हामी तेजपत्ता हाल्दैछौँ यसमा। मेथी चाहिँ कालो हुने गरेर भुट्नुहोस् है, धेरै कालो नै होइन, र खैरो खैरो भइदिन्छ भने तितो हुन्छ खाना, कालो चाहिँ हुनु पर्यो। त्यसपछि प्याज हाल्ने हो। प्याज हाम्रो हल्का गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ यसलाई। हल्का हाम्रो यो प्याजको कलर चेन्ज भइसकेको छ, गोल्डन ब्राउन भएको छ। मैले मासु पखालेर राखिसकेको छु पहिले नै। अब यसमा मासु हालिदिउँ। मासु र हाम्रो प्याज भुटिन्जेल सँगसँगै हुन्छ। मासु मजाले भुट्नुपर्छ, त्यतिन्जेल प्याज पनि राम्रोसँग भुटिन्छ सँगसँगै।
2-3 मिनट हामी मासुलाई मजाले भुट्छौँ। ठुलो आँचमै पकाउनु होला। अहिलेसम्म मैले ठुलै आँचमा पकाइरहेको छु। बेला बेलामा हामी यसलाई चलाउँदै भुट्छौँ। मासु मजाले भुट्यो भने गलाउँदैन पनि। मासु हाम्रो भुटिसकेको छ। अब यसमा हामी बेसार हाल्छौँ। सँगै खुर्सानी पनि हाल्छौँ, धुलो खुर्सानी पनि। बेसार र खुर्सानी सँगै हाल्नुभयो भने कलर राम्रो आउँछ यसको। त्यस्तै गरी हामीले अघि नै रेडी गरेको यो मसला अदुवा, लसुन, जिरा अनि ल्वाङ सुकुमेल सँगै पिनेको थियौँ, यो पनि हालिदिउँ। यो मसला पनि भुटौँ मजाले। मसला राम्रोसँग भुटेर मसलाको बास्ना आइसकेपछि अनि हामी गोलभेडाहरू सबै राख्छौँ। 1 मिनट जति भयो। अब यसमा हामी मरिच पनि हालिदिउँ। मसला हाम्रो राम्रोसँग भुटिसकेको छ। यसरी तेल छाडेको छ मसलाले। अब यसमा हामी गोलभेडा हालिदिन्छौँ। क्याप्सिकम सँगै गयो। त्यस्तै गरी नुन पनि हालिदिउँ। मसला पिन्नु भएन भनेदेखि सिलौटो छैन भने ब्लेन्डर गर्नुहोस्। ब्लेन्डर पनि छैन भनेदेखि जिराको धुलो 2 चम्चा अनि मरिचको धुलो हाल्नु आधी चम्चा, ल्वाङ सुकुमेल पुऱ्याइदिनु भयो भने हुन्छ, पुऱ्याए पनि मिठो बास्ना आउँछ। अनि अदुवा लसुन पेस्ट हाल्नु होला। गोलभेडा र नुन हालिसकेपछि हामीले यसलाई छोपिदिन्छौँ र 5 मिनट हामी एकदमै सानो आँचमा है, एकदमै सानो आँचमा पकाउँछौँ। यसलाई हामी बिचमा एकचोटि फेरि चलाइदिउँ। कस्तो मजाको ग्रेभी बनिसकेको छ। गोलभेडालाई यसो थिचौँ। ग्यास सानो बनाएर बनाउनु भयो भने पानी एक थोपा पनि हाल्नु पर्दैन है। र तरकारीहरू कुनै पनि पकाउँदाखेरि सानो मसलाहरू सबै गोलभेडाहरू सबै हालिसकेपछि सानो बनाउनु भयो भने डढ्दैन। गोलभेडाहरूको रसले नै हाम्रो तरकारीहरू रेडी हुन्छ। यो मासु पनि त्यसरी नै बनाएको छु मैले पानी एक थोपा पनि युज गरेको छैन। र यो हाम्रो रेडी भइसकेको छ। अब लास्टमा हामी क्याप्सिकम हाल्छौँ। यो क्याप्सिकम चाहिँ धेरै बेर पकाउनु नपर्ने भएर लास्टमा हाल्दैछौँ हामी क्याप्सिकमलाई चाहिँ। र यो क्याप्सिकम हालेपछि हामी 1 मिनट पकाउँछौँ सानै आँचमा। अनि हाम्रो चिकन ग्रेभी रेडी भयो। अब 1 मिनट पकाउँछौँ अनि पाक्यो हाम्रो। र हाम्रो यो पाकिसकेको छ। ग्यास अफ गरिदिउँ। चिकन ग्रेभी रेडी भयो हाम्रो। अब हामी खानासँग सर्भ गर्छौँ। हाम्रो चिकन ग्रेभी चाहिँ रेडी भयो। अब लास्टमा हामी यसलाई धनियाँ हालेर सजाइदिउँ। अब यो सँगसँगै हाम्रो चाहिँ प्लेन पुलाउ तयार हुँदैछ, त्यसैसँग खान्छौँ हामी। चिकन ग्रेभी चाहिँ रेडी भयो। तपाईँहरू नि मैले बनाएको जस्तो गरेर बनाउनुहोस्, मिठो हुन्छ। र मन पऱ्यो भनेदेखि मेरो सोसल मिडियाहरूमा ट्याग गर्नुहोस् र फेसबुक र इन्स्टाग्रामको लिङ्क तल छ मेरो। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि कुन कुन रेसिपीहरू हेर्नु मन छ कमेन्ट गर्नुहोस्, म बनाउँछु। ल त्यसै गरी अर्को भिडियोका साथ फेरि आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।